के हिप्नोसिसले सबै समस्या समाधान गर्छ? Answer no. हिप्नोसिसले समस्या समाधान गर्ने होइन। हिप्नोसिसले तपाईलाई अवचेतन मनसम्म लगेर छोड्ने हो। जस्तै हिप्नोसिस भने हिप्नोटाइज हुनुभयो, हिप्नोथेरापीमा जानुभयो, हिप्नोटाइज हुनुभयो। सो हिप्नोसिसले तपाईलाई एउटा मनको एउटा स्टेटमा लिएर छोड्छ, जुन हामी चेतन मन, विचारको मनभन्दा अलिकति पर अवचेतन मन भन्छौँ, होइन, इमोसनको अवस्था भन्छौँ, त्यो अवस्थामा लगेर छोडिदिन्छ जहाँ हाम्रो लाइफका सम्पूर्ण इन्फर्मेसनहरू स्टोर भएर बसेका छन्। तपाईँले कन्सियसले भुलेका घटनाहरू पनि बस्ने ठाउँ भनेको सबकन्सियस माइन्ड नै हो। सो त्यहाँसम्म लिएर जाने। अब त्यहाँ पुगेपछि के गर्ने त भन्ने कुरा छुट्टै हो। अब त्यहाँ पुगेपछि तपाईँका लाइफका विगतमा भोगेका नराम्रा घटनाहरूका असरहरू फाल्नु पर्यो, त्यो हेल्प गर्यो। डरहरू कुनै विशेष घटनाहरूबाट आएका छन्, त्यसलाई फाल्न हेल्प गर्यो, होइन। तपाईँको कुनै एउटा बिलिभमा तपाईँ बाँधिनु भएको छ, म यो सक्दिनँ, त्यो सक्दिनँ, होइन, मबाट हुँदैन, म कमजोर छु, ती गलत बिलिभलाई ब्रेक गर्न, माइन्डलाई रिप्रोग्राम गर्न हेल्प गर्यो हिप्नोसिसले। सो हिप्नोसिसका यी लिमिटेसनहरू हुन्छन्, त्यहाँभित्र गएर दिएका सजेसनहरू, किनभने एउटा विशेषता छ माइन्डको, यसले राइट र रङ छुट्याउन सक्दैन, आएका हरेक इन्फर्मेसनलाई सहज रूपमा सत्य मानेर स्वीकार्छ त्यो हाम्रो सबकन्सियस माइन्डले हो। त्यसले गर्दा सबकन्सियस माइन्डसँग जोडिएको हुनाले हिप्नोसिस सबकन्सियसको लेभलमा गरिने समस्याहरूलाई समाधान गर्नलाई हेल्प गर्छ। कसैलाई अब डेथको फियर छ मानौँ, अब त्यो डेथको फियर रियल छ कि, जस्तै क्यान्सर लागेको छ, म मर्ला कि भन्ने डर लागिरहेछ भने उसको आत्मबल बढाउन समय, क्यान्सर ठिक पार्छ होइन, उसको आत्मबल बढाउनलाई सबकन्सियस माइन्डमा, होइन, म बाँच्न सक्छु, म सर्भाइभ गर्न सक्छु, मेरो अब यहाँ उपचार चलिरहेछ, त्यो आत्मबल बढाउनमा हेल्प गर्न सक्छ। सो हिप्नोसिस गर्दैमा सबै समस्या समाधान हुन्छन् भन्ने होइन। उसले तपाईँको त्यो समस्या तपाईँको माइन्डबाटै आएको हो भने समाधानमा लिएर जान हेल्प गर्छ, सक्छ, होइन, धेरै सपोर्ट गर्छ। होइन भने सबै समस्या, फिजिकल लेभलका समस्याहरू या माइन्डकै पनि सबै समस्याहरू समाधान हुन्छ भन्ने छैन, किनभने सबैजना हिप्नोटाइज पनि हुँदैन, सबैजना हिप्नोटिक ट्रान्समा पनि पुग्दैन, धेरै कुराहरू छन्। सो सबै समस्या समाधान हुँदैन। त्यो मार्केटमा गलत भ्रम छ, होइन, यसले धेरै यसो गर्न सक्छ, उसो गर्न सक्छ, जादु मान्छे ढालेको छ, के गरेछ, त अनेक नौटङ्की भइरहेछ, त्यसको पछि नलाग्नुहोस्, यसको सत्य तथ्य बुझ्नुहोस्, हिप्नोसिस के हो भनेर बुझेपछि बल्ल तपाईँले ती विषयमा स्पष्ट हुँदै जानुहुनेछ।